नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान अर्थात् नेपालको गोल मेसिन सावित्री भण्डारी साम्बा आफ्नो उपचारका लागि आर्थिक सहयोगको अपिल गर्न बाध्य भएकी छिन्। देशको दुर्भाग्य या विडम्बना, देशका लागि खेलिरहेका खेलाडी अन्तत आफ्नो उपचारका लागि नेपालीसँग सहयोगको याचना गर्नुपर्ने अवस्था छ। घुँडाको एसिएलमा यसअघि शल्यक्रिया गरेर हालिएको ग्राफ्ट र एमसिएल दुवैमा गम्भीर चोट लागेका कारण जटिल शल्यक्रिया गर्नुपर्नेछ। अस्ट्रेलियन ए लिग डिभिजन फुटबलमा वेलिङटन फिनिक्सबाट खेलिरहेकी साम्बाले 1.5 महिना अघि खेलका क्रममा गोल रक्षकसँग ठोक्किँदा उनको दायाँ घुँडाको एसिएल टियर भएको थियो। उनका अनुसार उपचारका लागि कुल 80,000 अमेरिकी डलर अर्थात् नेपाली रकम 1 करोड 16 लाख भन्दा बढी खर्च लाग्नेछ। चोट गम्भीर रहेको र पछिल्लो पटक कतारको अस्पेटारमा गरिएको उपचार उच्च स्तरको रहेकाले पुनः सोही अस्पतालमै उपचार गराउने उनको इच्छा छ। यो पुनः खेल जीवन र स्वस्थ लयमा फर्किनका लागि पनि स्वाभाविक र अपरिहार्य विषय हो। साम्बाले सार्वजनिक अपिल गरे पश्चात देश विदेशबाट नेपालीहरूले सहयोग गर्दै थप सहयोग गर्न सबैमा अपिल गरिरहेका छन्। तर फुटबलको सर्वोच्च संस्था एन्फा र सरकारले भने समयमै यस्तो संवेदनशील विषयमा यथोचित ध्यान र साथ नदिएको पाइएको छ। आखिर यस्तो अवस्था कहिलेसम्म?